टप्न दिन्छु त केटाहरूलाई। Bye bye. So hello and नमस्ते everyone, hope you guys are fine है। अनि आज चाहिँ मैले नर्सको घरबाट भ्लग स्टार्ट गर्दैछु।
यो तेल
हामी चाहिँ अब सानो राइडमा जान आँट्यो है, किनभने पर्सिबाट चाहिँ अब लकडाउन रहेछ। अनि आज साइकलको भिडियो खिच्ने भनेको थिएँ, आज पनि म लेट उठेँ है। अनि जे होस् आजको भिडियोमा चाहिँ तपाईँहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभएको थियो। 2 घन्टामै लगभग 55K आएको थियो क्या, लाइक भ्युज पनि एकदमै राम्रो थियो आजको ऊ चाहिँ। सो केटाहरू अहिले यहाँ तेल निस्केन किन?
तेल पाइन्छ, पाइपै ढुकेन है।
सो यसबाट तेल निकालेर चाहिँ एनएसमा हाल्ने भन्दा थिएँ, किनभने एफआईवाला हो नि त।
यति त निस्क्यो है, के गर्ने यति त?
एफआईवालामा चाहिँ के हुन्छ भन्दाखेरि 3 लिटरभन्दा कम चलायो भने चाहिँ एफआई उड्ने डर हुन्छ। सो त्यही भएर चाहिँ बुलेटबाट निकाल्ने होइन। बुलेट चाहिँ किन नलान आँट्यो भन्दाखेरि because of speed क्या, भन्दैन त केही।
स्पिड यो केटा नेकेड बाइकसँग क्लासिक बाइकको स्पिडै म्याच गर्दैन क्या, जति दाब्यो नि भेटाउँदैन अनि रमाइलो लाग्दैन मलाई।
हामी 140 कुदिसकेको हुन्छ अनि बुलेट भर्खर 70-80मा भुट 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 गरेर हुन्छ। त्यही भएर चाहिँ हामीले अब एनएसमा तेल हाल्न खोजेर रहेछ, अब पेट्रोल पम्पै गएर हाल्ने है। सो त्यही हो, अब चाहिँ एल्सा लिन जान आँटेको। अनि वसुन्धराबाट सिधै हामी चाहिँ अब आज कति कति किलोमिटर होला, लगभग
30 छ कि 40 छ,
30-40 किलोमिटरको राइड हुन्छ आज, लाइक जानु मात्रै, आउँदाखेरि 40 किलोमिटर, 70-80 किलोमिटरको राइड हुन्छ आज। धुलीखेल कटेर जान आँट्यो हामी है। मेन प्लान भने चाहिँ लस्सी खाने हो। अनि अहिले चाहिँ हामी नर्सको घरमा छौँ, त्यही हो। अब जाउँ अनि अल्छाको घर जाउँ, अल्छाको घरमा गएर भेटौँ है त।
घुर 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 हुस लखै ए साइले।
सो राइट now है, म चाहिँ अब एल्सा घर आइपुग्न आँटेँ। अनि एज डजन्ट म्याटर भन्छन् नि, हुनै रहेछ क्या। लाइक अङ्कलले एचजे 250 चलाइरहनु भएको छ होइन, एज you can C अगाडिपट्टि है। He might be around 45 to 50, अझै बढी पनि होला। अब यो अझै बढी छ, बढी। सही हो, सही हो, सही हो अङ्कल। He smiled क्या। अराउन्ड 45-50 होला क्या अङ्कलको एज। ए सही हो, सही हो। के छ ब्रो? सन्चै? के पठाऊ? ए ल है ब्रदर, ल। ए लाइक खुसी लाग्छ भने लाइक आफूभन्दा सानो हुन्छ नि, अझै मलाई देखेर कतिजना भाइ बहिनीहरूले अझै साइक्लिङहरूलाई अति नै इन्ट्रेस्ट दिइरहेछन् क्या है। त्यो भने चाहिँ एकदमै राम्रो हो। तर तपाईँले चाहिँ सेफ्टी गियर्सहरू पनि युज गर्नुपर्ने हुन्छ क्या। अब मलाई देखेर अब कतिजना सिक्न खोज्नु होला पछि होइन, अनि हात खुट्टा भाँच्यो भने चाहिँ एकदमै अब लाइक मलाई आउँछ क्या सबै गालहरू। अनि त्यही भएर चाहिँ म अनि अस्ति नै मलाई एउटा फुच्चेले, हजुर हजुर,
खत्री दिन्छौ? खत्री दिन्छौ?
विविध खत्री
अँ कपाल
रेस्टुरेन्ट छैन ब्रदरको,
होइन नि,
अहिले अस्ट्रेलियामा छ सायद। दिमागै ह्याङ भयो है।
यो बदल अर्को
ल हेर्न,
त्यो गर न नि।
लाइक हामी कुरा गर्दै आइरहेको थियो अनि को खत्री,
हजुर खै के हो भने
सुशान्त खत्री है, सुशान्त खत्री भन्नुभएको थियो होइन, हामी चिन्दैन थियो कि। अनि अर्को प्रवीण जङ के भन्दै हुनुहुन्थ्यो, लाइक चिने होला हामीले होइन, एकछिन त टोया पारिदिरहने हामीलाई।
नाम कसरी याद
सो अलि चाहिँ आउँदै होला, अनि यहाँ वेट गर्दैछौँ हामीले।
क्लच मात्रै क्लच
अनि चाबी बन्द छ, अनि यो गरेर के गर्छस्? कस्तो मान्छ
बोल न,
यसको आज माइन्डै ह्याङ भयो क्या हो यसको।
बोल न।
आउँदैछ पख्न।
होइन त्यस्तो त
के गर्छ?
ए क्यामेरा अन
क्यामेरा अन रहेछ अरे। ल
त्यसले टुरु क्या जिउमा सर।
ल एकछिन चिला ल, म क्यामेरा अफ गरिदिन्छु, एकछिनमा भेटौँ है त। नर्स चलाउन आँट्यो हो। सो है अहिले चाहिँ अल्छा आइसक्यो, हेलो भन्दैन। त्यहाँ कस्तो गर्मी यार छ्या। सो नरेशले चलाउन आँटिरहेको छ, आज ड्र्याग रेस हुन्छ होइन त भक्तपुरको हाइवेमा drag race. Like let's see the power of NS है त। मोटुल र सर्बोको डिफ्रेन्सेस थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। त्यसमा चाहिँ सर्बो हालेछ, इन्जिन ओइल सर्बो हालेको छ भने तिमीले? सर्बो क्या सर्बो इन्जिन मोबिल कम्पनी क्या होइन? ए ल जाउँ, ए जाउँ ल। सो अब चाहिँ हामी यताबाट एयरपोर्ट हुँदै ठक्क होइन, अनि भक्तपुरको हाइवे जाने, त्यहाँबाट चाहिँ धुलीखेल, अनि धुलीखेलबाट चाहिँ केराघारी, केराघारी गएर चाहिँ लस्सी खाएर आउने प्लान बनाएको छ आज चाहिँ हामीले। Let's see, मजा आउँछ जे होस् आजको राइड चाहिँ। लगभग 70देखि 80 किलोमिटर्सको राइड छ है टोटल गरेर, अप एन्ड डाउन गरेर चाहिँ। सो केटाहरूलाई पनि यसो होइन सबैजनालाई मिलेर राइड जाउँ भनेको। अनि सौगात पनि आएको थियो अघि है, अनि उसले चाहिँ साथी लिएर आएछ क्या। हाम्रो मेन प्लान चाहिँ के थियो भन्दाखेरि हाइवेमा बुलेट कुद्दैन नि त, अनि सौगातको डोमिनार लिएर आएछ, त्यो डोमिनारमा चाहिँ अनि नर्सलाई राख भनेको, त्यसले अनि लाइक पहिला चाहिँ ल ल भनेको थियो, पछि त्यो साथी लिएर आएछ होइन, अनि त्यसलाई चाहिँ फेरि अनि साथी पुऱ्याएर आइज भनेको, त्यसले अनि मोबाइलै स्विच अफ गरेर राखेछ। त्यही भएर चाहिँ हामीले अनि अर्को साथी बोलायौँ है, उसको नि ब्ल्याक एनएसए छ पछाडि, अहिले भर्खर देखिहाल्नुभयो तपाईँहरूले होइन। यो चाहिँ अहिलेको एचजे चलाउने अङ्कल चाहिँ एकदमै कुल थियो है, त्यही like he might be around 45 to 50 एजको होला होइन अङ्कल चाहिँ। अनि मैले यसरी यस्तो गरिरहेको थिएँ क्या, हात पछाडि गरेर, he was smiling, तर अलि डराएर चलाउनु भइरहेको थियो। अब अलि अब बुढो बुढो हुनुभयो नि त, अनि फ्यामिलीको डर यताउता भइहाल्छ नि अब होइन। जति बुढो हुँदै गयो लाइफको त्यति नै भ्यालु हुँदो रहेछ क्या, मर्नलाई त्यति नै डर लाग्दो रहेछ भन्ने चाहिँ थाहा पाइयो भनौँ न। सो जाउँ है, अब धेरै लामो भिडियो हुन्छ, एयरपोर्टतिर जानु छ, त्यहाँबाट फेरि भक्तपुरको हाइवे, त्यहाँबाट लस्सी। अब आजको भिडियो चाहिँ एकदम अलिअलि लामो पनि हुन्छ होइन, तर एकदम फनवाला हुन्छ भिडियो। अनि आज भक्तपुरको हाइवेमा चाहिँ ड्र्याग रेस हुन्छ, एनएस भर्सेस एनएस, लाइक त्यो पनि एफआईवाला हो, यो पनि एफआईवाला, त्यसमा नि एबिएस छ, यसमा नि एबिएस छ। The difference is यसको इन्जिन ओइल चाहिँ मैले मोटुल हालेको छु।
तेल तेल तेल
तेल हाल्नु जाने सुके धारामा, सुके धारामा हाल्ने है। सो एउटै हो हुन चाहिँ, यसमा मोटुल छ, त्यसमा चाहिँ सर्बो छ है, 600 हो कि 700 लिन्छ सर्बोको। अनि यसको चाहिँ लाइक मैले कति 2600 एन्ड कति तिरेको छु 10W50को। Let's see है त, एकैचोटि अब उता गएर अब तेल सेल हाल्नु, त्यसपछि भेट्छु है त तपाईँहरूलाई म। ओइ कस्तो काट्यामा ग्वाच। सो राइट now अहिले चाहिँ हामी चाबेल आइपुग्यो। कस्तो लाग्यो त एनएस?
NS is best.
Bullet चलाएर त त्यो हायाबुसा फिल हुन्छ होला भाइ। सो अहिले हामी चाबेल आइपुग्यो है, अनि एकदमै जाम रहेछ, कोरोना भन्छ उता बसमा ऊ मान्छे कोचिरहेछ गमका गम, कसैलाई बालै छैन कोरोनाको त। सो पर्सिबाट चाहिँ लकडाउन हुँदैछ है। अनि कति हो, एक महिनाको कि एक हप्ताको है लकडाउन? एक महिना कि हप्ता? एक महिना हप्ता हो, तर बढाउँछ त्यो, मजाले बढाउँछ, एक महिना जति नै हुन्छ क्या। एक हप्ता चाहिँ अब के गर्ने के गर्ने भइरहेछ। अङ्कललाई कस्तो हतार भएको। अबै रेस खेला हेर त केटाहरू है, म मात्रै हो क्या सोझो त, के को सोझो हुनु। मैले कहिले पनि रफ चलाउँदिनँ भनेको छैन है, लाइक चलाउँछु तर अरूलाई ह्याम्पर नहुने पाराले चलाउँछु भन्छु है म जहिले पनि। रफै चलाउने भने चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि लाइक यस्तो स्नेक स्नेक चलाउँछ नि यसो यसो गरेर, हो त्यस्तोलाई चाहिँ रफ चलाउने भन्छ क्या। अब स्पिड चलाउने तर कन्ट्रोलमा चलाउने नै केही हुँदैन मजाले। कोही कोही चलाउँछ नि यसरी ह्यान्डल बङ्गाएर यसरी, हो त्यसलाई चाहिँ अलिकति एभोइड गर्नु पऱ्यो है, उनीहरूको अगाडि नै नगए नि हुन्छ, कतिखेर मोडिदिन्छ भन्ने पनि थाहा हुँदैन क्या। लाइक चलाउनु त चलाउने तर अरूलाई नै ह्याम्पर नहोस् क्या। अब अलि हाम्रो अब देशमा चाहिँ कस्तो छ भन्दाखेरि आन्टीहरू अनि केटीहरू क्या, अब केटीहरू त कतिजना चाहिँ अलि राम्रै हुन्छ है चलाउने, आन्टीहरूले कोही कहाँ आएर ठोकिदिन्छ नै थाहा हुँदैन क्या है भाइ। अस्ति मलाई ल्याएर ड्वाङ्ग हानिदिएको त एउटा आन्टीले है, यस्तो रिस उठेको त। अब भन्नु भने अब मम्मी जस्तै जस्तै मान्छे हो नि त, अब आन्टी भने जस्तो, अनि कसैको मम्मी पर्ला अब के भन्नु भनेर अनि चुप लाएर बाइक उठाएर हिँड्दियो। अब के भन्दा होइन, जस आन्टीबाट चाहिँ अलिकति बचेर बस्नु तपाईँ। ओइ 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 के गर्छ नरेश?
कति सुताएको हौ।
अँ भने अब बुलेट चलाउने बानी अनि कहाँ एनएस पाएपछि त अब पावरफुल भइहाल्छ नि। अहिले भक्तपुरको बाटोमा जे होस्।
मैले नसकेको, मैले नसकेको अनि।
अँ यसलाई नि पहिला एनएस चलाउनु आउँदैन थियो नि, बुलेट मात्र है। पछि मैले अनि फोर्स गरी गरी चलाउनु लाग्यो, किनभने कस्तो हुन्छ भन्दाखेरि लाइक बुलेट र एनएसमा चाहिँ के डिफ्रेन्स हुन्छ भने बुलेटमा चाहिँ टर्क बढी हुन्छ क्या। टर्क भनेको चाहिँ तपाईँको जतिजना बसे पनि तान्ने पावर है, अनि बिएसपी भनेको चाहिँ तपाईँलाई स्पिड जाने क्या, इनिसियल हुन्छ नि। कसले कल गरिरहेको छ यार। सो डिफ्रेन्स त्यही हो, बुलेटमा चाहिँ टर्क बढी हुन्छ अनि एनएसमा चाहिँ ऊ बढी हुन्छ क्या, बिएसपी बढी हुन्छ। अब कतिजनाले बुझ्ला कतिले नबुझ्ला। बुलेटको काम चाहिँ तान्ने हो है, अनि एनएसको काम चाहिँ स्पिड जाने हो क्या। त्यसरी नै सम्झौँ। अब बिएसपी भनेको चाहिँ स्पिड जाने हुन्छ होइन, अनि टर्क भनेको चाहिँ जति पनि तानिदिन्छ क्या। बुलेटले त्यस्तै ताल पऱ्यो भने तिनवटा ट्याक्सी बाँधेर त्यसलाई तान्नु लाग्यो भने पनि तानिदिन्छ क्या, त्यस्तो पावर हुन्छ बुलेटमा चाहिँ, त्यो टर्क बढी भएर क्या। सो जाउँ है, अब चाहिँ एयरपोर्टको बाटोतिर पुगेर तपाईँहरूलाई भेट्छु है त। ऊ त्यो बुलेटवाला रेस खेल्न आइरहेको छ हेर्न है।
अँ, बुलेटमा त्यही पनि।
अँ नरेश चाहिँ फेरि त्यस्तै छ, हेर त उयो बुलेटवाला हेर्न, ऊ पागल।
ओइ जान्दैन।
ओइ
ओइ, रेस खेल्न आइरहेको।
थैत, के सोचेर त।
आउनु थाल्नु मात्रै।
ओ भिआइपी सवारी हो क्या हो यो? हेर्नु यहाँ।
कस्तो बुलेट पनि सँगै सँगै लगेछ।
ल के के हो यिनीहरू चाहिँ?
पऱ्यो भने त उता जान्छ।
नेपाल पुलिस। मैले फर्स्ट टाइम देखाएँ यस्तो बाइकहरू है। हेर्न ल, ए बुलेट रहेछ नि त सबै।
बुलेट हो।
सही हो सही हो।
लु चलो चलो उता।
हेर त सब हुत्तेको म्या है, जति हुत्ते नि फर्स्ट आउने हामी रहेछ। यो
भयो।
त्यो हेर्न, त्यो जामबाट हेर्न त्यो मान्छेको बाइक छोइरहेछ हेर्न, त्यहाँ कराउँदैछ अङ्कल।
आएको छ है।
साइको हो क्या, खै जाम पनि खुल्दैन त। 3 2 1 ल जाउँ। के गर्छ बुढा? के मतिर पो ल्याइदिएर। खै केटाहरूलाई आउँदैन। ल let's go, समात गयो है केटाहरू। यो ओए म कहाँ टप्न दिन्छु त केटाहरूलाई। Bye bye. हावाले कस्तो हान्यो क्या, छ्या। यो छ गेर हान्ने बाटै भेटाएन त कहीँ पनि, छ गेर हान्ने बाटै भेटाएन।
पाँच हानिस्।
5को फुल पनि गएन क्या, आरपिएम 125 कति कुद्दै थियो, हावाले हान्यो क्या। हैट। जान दिउँ जान दिउँ, अब चाहिँ हान्ने हो क्या। यो डेन्जर कुदाइरहेको छ है। एन्ड यस्तो बेलामा gear braking is the most important thing है तपाईँहरूको लागि। कतिजना भाइ बहिनीहरू होला 10 पढेर 9 पढेर है, सबै अब कतिजनाले अब क्लच थिचेर ब्रेक हान्छ होला, don't do that. अनि गियर ब्रेकिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले होइन, लाइक भर्खर मैले गरेँ नि हुँ गरेँ नि, त्यो भनेको चाहिँ गियर ब्रेकिङ हो क्या। एक गियर डाउन गऱ्यो भने तपाईँको गियरले नै स्पिड लो गरिदिन्छ क्या।
ऊ त्यो बाइकमा मिरर छैन हो 250मा।
कुन बाइकमा? अँ ड्युक 250मा होइन?
अँ।
छैन छैन, बब्बाल मजा आइरहेको छ यार, तर अलिकति केयरफुल चाहिँ हुनुपर्छ हामी। लाइक यहाँ अरूले बचाउने होइन क्या, आफूले आफूलाई बचाउनुपर्छ यहाँ चाहिँ। कस्तो कुदाएर गयो यार,
आयो।
म रिक्स लिन्न हो।
यो ठाउँमा त होइन, जोनी रेसर मात्रै भेट्छ यार, डरै लाग्छ।
अँ भने लाइक आफूले सक्छ भनेपछि मात्रै जान्छु क्या म चाहिँ, नो जबरजस्ती, कसैको लोडमा चाहिँ जाँदिनँ म। सक्छु भने नि त्यसपछि यसरी हो क्या जाने, वहीँ वहीँ त्यही।
तपाईँको
यहाँ चेकिङ हुन्छ अगाडि,
यता कि यता
यतापट्टि साइडमा हुन्छ क्या चेकिङ। यो मजा आइरहेको छ यार, तर जे होस् यहीँ हुन्छ क्या चेकिङ चाहिँ आज झन् रहेछ।
अस्ति त त्यतै भयो होइन?
अँ ओहो यस्तो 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 हेर्नु यहाँ तपाईँहरूलाई मोस्ट डिफिकल्ट पोइन्ट भने यही हो क्या। सबैतिर स्कुटर छ, पेल्न आइहाल्छ आन्टीहरूको झन्। मलाई भरै लाग्दैन होइन, किन किन कि साइड लाइट बाल्नु यार।
मलाई त डर लाग्छ। ए,
अघि पनि झन्डै त्यहाँ अङ्कलले पारे सिधा जानुपर्ने, अङ्कलले त मतिर पो मोडिदिएर क्या। अब कतिजनालाई नराम्रो लाग्ला है आन्टीहरूको भर पर्दैन भनेर, तर हुन चाहिँ हो क्या, यो रियालिटी नै हो क्या। आन्टीहरूले ब्रेक पनि लाउँदैन, खुट्टा घिसार्दै ल्याएर कसलाई हानिदिन्छ नै थाहा हुँदैन क्या।
अस्ति नै के भएको थाहा छ?
अँ
मैले डाइलग भनेको कि डाइलग स्कुटर चलाइरहनु भएको थियो होइन, अनि आन्टीहरूको भर लाग्दैन, आन्टीहरूको पछाडि नजानु भनेको।
अँ अँ
मलाई गाली गरेर ठ्याक्कै आन्टीको पछाडि गयो कि आन्टीले एकैचोटि ब्रेक लगाइदिएर ड्याडीलाई लडाइदियो।
अँ
हो, सोध्न ड्याडीलाई यो।
अङ्कललाई लडाइदिए।
अँ, झन्डै लडेको भने त्यो खाल्टो हुन्छ नि त्यता।
अँ सो जाउँ है, अनि अब एकैचोटि साँगातिर पुगेर म तपाईँहरूलाई भेट्छु है त। जस मजा आइरहेको छ आजको राइड चाहिँ। सो राइट now हामी चाहिँ अहिले ठ्याक्कै धुलीखेल आइपुग्यो है। ल केटा ल, जे होस् आज सेफली आइपुग्यो, राम्ररी चलाइयो भनौँ न होइन। बाटोमा कतिवटा एक्सिडेन्टहरू देखाएको थियो हामीले। अघि R15 त कुच्या थियो है काचाक्कै है, मैले त्यहाँदेखि त डरै लागेर आयो। अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै चलाउँदै आएको क्या। बसले चाहिँ के भएछ भन्दाखेरि R15 overtake गर्नु खोजेको रहेछ, अनि बसले चाहिँ उस्तो छुइदा मात्रै थियो, R15को त त्यो अगाडिको भाइजरदेखि लिएर ब्याट्रीदेखि लिएर सबै निस्क्यो ड्याङडुङ सगडाक्क कुच्या। सो यही हो है धुलीखेल चाहिँ, एज you can C. यहाँको मलाई मनपर्ने चाहिँ घरहरू क्या, घरहरू लामो लामो हुन्छ नि। अनि जाडो महिनामा चाहिँ पुरै माउन्टेन देख्छ नि यहाँ त। अहिले म त्यहाँ तल देखेँ भने तपाईँहरूलाई देखाइदिन्छु है, त्यो लोकेसनबाट चाहिँ पुरै माउन्टेन देख्छ क्या। यहाँको नामै माउन्टेन भ्यू गेस्ट हाउस यस्तो यस्तोहरू मात्रै छ क्या यतातिर।
ओए,
उता माउन्टेन प्रिसिडेन्स होटेल रे, उयो यहाँबाट माउन्टेन देख्छ क्या। हजुर भन्न पागल, यसको चाबी लिइदिउँ न पागल।
ओए,
हँ के अफका अफ पुग्ने हो? अफका अफ पुग्छ, अफका अफ पुग्छ। ल तेल बचाउ अभियान है त, एकछिनमा भेटौँ अब।
केटाहरू चाहिँ
ह घुर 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 घुर। हुस लखै। ए साइले।
राइट now है, अहिले चाहिँ हामी यहाँ ठ्याक्क के अरे केराघारी नि हो, केराघारी आइसक्यौँ है। अनि के हो, लस्सीमा त झिङ्गा पो छ त, हान्त त्यो झिङ्गा अति बिल्ला क्या। ल त
ल उड्यो उड्यो,
यो चाहिँ तँ खा ल। ल राजा,
ल ल राज, ए जा जा, अब झिङ्गा हुँदैन।
होइन ल खाइदिनु एक सर्ट खाइदियो नि त ल, खाइदिनु एक सर्ट
कहिलेकाहीँ घुमाउनु ल्याउने साथीलाई त, कहिलेकाहीँ घुमाउनु ल्याउने साथी या झन् अब झन् के अरे नन भेजसँग भेज पनि, के अरे भेजसँग नन भेज नि पऱ्यो, झिङ्गाको मासु पनि पऱ्यो भने
स्पेसल के चाहिँ ए भेज तिरेको पैसामा नन भेज पनि पायो।
नन भेज।
सो अब अलिअलि खाजाहरू पनि मगाइरहेको छौँ हामीले होइन। के अरे त्यसको नाम छोइला छोइला छोइला।
यसको नाम
अनि के हो दिमागै काम गर्नु छोड्यो क्या मेरो। तर आजको राइड कसम यस्तो बवाल थियो।
नो हेट कमेन्ट्स भन्न
भन्दै त आफै।
गाइस, राजकुमारले चाहिँ वाइल्ड रफ कुदाएको छ, नो हेट कमेन्ट्स है यसको लागि।
सो तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ है पछाडिपट्टि पुरै, यहाँबाट सुकुटे देख्दैन है,
कहाँ देख्छ यो, कहाँको डाँडा पास देख्दैछ, के को सुकुट।
नगरकोट चाहिँ देख्छ, सुकुटे चाहिँ देख्दैन। अनि how was the ride?
कस्तो भन्नुभएको?
भन्न भन्न
यहाँ खतरा राइडर यहाँ छ नि,
कता
खतरा राइडर राजकुमार थापा मगर, खतरा राइडर गाइस राजकुमार थापा मगर।
यहाँ यहाँ यहाँ
मलाई बाइक चलाउन आउँदैन, मेरो लाइसेन्स छैन गाइस।
डर लाग्यो?
ऊ उसको बाइक उसको ऊ हो राइडर, झन्डै झन्डै मारेर बौला कुदाएर
लागिहाल्छ
जसको बाइक ऊ चाहिँ डराएर बसिरहेको थियो। म हेरिरहेको थिएँ दुई तिन ठाउँमा त तिमीले खुट्टा पनि झारेको थियो त्यो डराएर, त्यो धेरै लामो खुट्टा रहेछ। अनि यो होइन कर्नरिङ हान्दाखेरि त्यो खुट्टै तल गरेको थियो भाइ, लडाउँछ क्या भनेर।
डराएर होइन नि उता
सो होइन अब खाजा साजा खाउँ, एक दुईवटा सिनेमेटिक अझै हेऱ्यौँ,
खुट्टा झरायो मेरो।
कार्तिकलाई म लडाउँछु होला त।
त्यहाँबाट तपाईँहरूलाई एकछिनमा भेट्छु है त।
2 इन्च जमिन
सो है अहिले चाहिँ हामी ठ्याक्क कपन गुम्बा आइसक्यौँ। अनि के गएको भिडियो त बनाएँ बनाएँ, अब आएको भिडियो नि के बनाउनु, धेरै नौटङ्की हुन्छ भनेर चाहिँ हामीले अनि आएको भिडियो चाहिँ बनाएन है। लाइक रेस खेल्न आएको थियो है एउटा, के भन्दैन त्यसको बारे, ल उसले नि हेरेर होला यो।
सही हो यार bro, you are best rider.
हार माने होइन हामी।
हामी हार माने कि मसँग त हार्यो लास्टमा त, मसँग त हार्यो लास्टमा त।
सो राजा होइन जे नि हामी हार मान्दै। सो कस्तो भयो त राइड?
उसको त मुटु कलेज झरिसकेको थियो, तर दोस्तले कस्तो डेन्जर कुरा तिमी यार, अर्को बाइक बजार कस्तो मलाई डर लाग्यो ल।
सो अहिले चाहिँ हामी अब ठ्याक्क होइन स्प्राइट विथ लेमन खान आँटेको, अलिकति अब माइन्ड पनि रिफ्रेस गर्नु पऱ्यो नि त।
चिनिहाल्छ नि मलाई
अनि यहाँ छ अलिसा, मजा आयो? ए म बिस्तारै कुदाउँछु, के को मजा आउनु होइन।
राजकुमार बाइक कुदाउँदैन के मजा आउनु।
सो आजको लागि चाहिँ यति नै हो।
आयो।
अनि नेक्स्ट टाइम फेरि केही नयाँ नौलो लिएर आउँला। अनि भोलि चाहिँ अब साइकलको भिडियो बनाउनु भनेको होइन, मास्क लगाएन भने चाहिँ पुलिसले डन्डा हान्दो रहेछ क्या। अनि त्यही भएर अब साइकलमा त अब मास्क लगायो भने त फेरि स्यास्या र फ्याफ्या भएर त्यही हुन्छ। भोलि हेरौँ के हुन्छ है, अब माया गरिदिँदै गर्नु होला, त्यही त हो नि है। अब नेक्स्ट टाइम फेरि अब त्यही अघि भने जस्तै नयाँ नौलो लिएर आउँला। So like share and comment गरिदिनु। बाई बाई, टेक केयर है त।